तपाईहरुलाई फेरि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी काँक्रोको बेर्ना राख्ने तरिका सिकाउन गइराखेका छौँ। अब यसमा चाहिँ अब हामी पनि गर्ने नै हो। अब तपाईहरुलाई नि अब हामीले गरे अनुसारले गर्नु भने तपाईहरुलाई सफल हुन्छ, यो चाहिँ म ग्यारेन्टी भन्न सक्छु, किनकि हामी अब पटक पटक गरिराखेका छौँ। अब मेरो चाहिँ योभन्दा अघिल्लो लटमा चाहिँ मैले तपाईहरुलाई भिडियो बनाइएन, त्यसमा चाहिँ मेरो 95% सम्म चाहिँ सक्सेस रेसियो थियो। अब त्यो बेर्ना चाहिँ मैले ल्याएर रोपिसकेँ, योभन्दा अघिल्लो भिडियोमा त्यो छ। अब चाहिँ हेर्नुहोस्, आज चाहिँ हामी फेरि लगभग 1000वटा पोलिथिन भरेर काँक्रोको बेर्ना राख्ने तयारीमा छौँ। यति बेर्ना राखिसके पछाडि अब यो भिडियो हालेको तपाईँको एक हप्ता पछाडि फेरि कति उम्रेछ, कति सफल भयो, कति असफल भयो, फेरि हामी अर्को भिडियोबाट त्यो पनि देखाउनेछौँ। आज चाहिँ अब हामी चाहिँ लागौँ अब बेर्ना राख्न। अब हाम्रो चाहिँ यो पोलिथिन भर्ने काम सकिसकेको छ। अनि पोलिथिनलाई चाहिँ हामीले यसरी लगभग लगभग खाल्डो जस्तो बनाएर राखिसके पछाडि यसरी यो पोलिथिनको बराबरमा चाहिँ बाहिर चौतर्फीबाट माटो राखेर चाहिँ पुरा जस्तो गरिसके पछाडि यसमा चाहिँ बाहिरी हावाको स्पर्शमा यो आउँदैन। जमिनभित्रको तातोले भ्याइसके पछाडि चाहिँ बेर्ना उम्रिनको लागि चाहिँ अझ मद्दत हुने भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यसरी यो पोलिथिनले चाहिँ मिलाइसकेका छौँ। अब यसमा हामी बिउ राख्दैछौँ। अनि बिउ राखिसके पछाडि फेरि कसरी छोप्ने त्यो सबै देखाउने छ तपाईँहरूलाई। बिउ चाहिँ यसरी यो पुरै हामीले चाहिँ 1 केजीमै लिएर आएको हो। यो अब थोरै थोरै ल्याउँदाखेरि चाहिँ अब प्याकेट वाइज सिस्टम ल्याउँदाखेरि 5 ग्राम 10 ग्राम ल्याउँदाखेरि चाहिँ कति चाहिँ प्याकेट फोहोर राख्नु, वातावरण पनि यो पोलिथिनहरूले धेरै फोहोर देखिने कारणले गर्दाखेरि हाम्रो चाहिँ यसरी प्रत्येक खाल्डोमा प्रत्येक पोलिथिनमा चाहिँ दुई दुई दाना चाहिँ यसरी यसरी लाउने गरेर चाहिँ अब कुनैमा 3टा गयो भने यसरी फेरि निकाल्ने पनि गरेको छ। प्रत्येकमा दुई दुई दाना। ल गाइजहरू, अब हेर्नुहोस्, हामीले चाहिँ यसरी बेर्नालाई चाहिँ अब सबैमा दुई दुईवटा दानाको दरले फिलिङ गरिसकेका छौँ। अब हामी चाहिँ यसलाई यो बिउलाई यसरी छोप्ने हो। यसमा चाहिँ छोप्ने प्रक्रिया हुँदैछ। अब यसरी छोप्ने, यो यसरी छोप्ने हो कि हल्का मात्रै माटो आम्दा लाने हो, हल्का हल्का माटोले यसरी छोप्ने हो। साफसफाइ गर्दै जाँट यसलाई। ल अब चाहिँ हाम्रो चाहिँ छोप्ने प्रक्रिया चाहिँ पुरै भइसकेको छ, माटोले पुर्ने प्रक्रिया चाहिँ। अब यसमा पानी हालेर हजारीको माध्यमबाट पानी हालेर अब यसरी पानी हालिदिने, अनि पुरै पानी हालेर पानीले चिस्यान पुर्याएर अनि नयाँ प्लास्टिकले छोप्नुपर्छ यसलाई चाहिँ फेरि। अब यसमा चाहिँ कतिपय ठाउँमा चाहिँ पानी हाल्दाखेरि यो बेर्नाहरू निस्किएको छ, यसलाई चाहिँ फेरि यसरी पुरिदिनुपर्छ अब, किनभने बेर्नालाई पुरिएन भनेदेखि त यो उम्रिने सम्भावना हुँदैन। जति जति ठाउँमा निस्किएको छ त्यसमा चाहिँ थोरै थोरै माटो हालेर अब यसको माथि पानी दिनु पर्दैन किनभने हाम्रो माटोमै चिस्यान छ। यसलाई चाहिँ अब 3-4 दिनसम्म छोपेर राख्दाखेरि फेरि चिस्यान नपुग्ला भनेर चाहिँ आज चाहिँ मैले पानी अलिक मजाले हालिदिएको छु। अब जाडो मौसम छ, यो जाडो मौसममा चाहिँ तपाईँको बेर्नालाई घरिघरि खोल्दै हेर्दै खोल्दै हेर्दै गर्न मिल्दैन कि, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले नयाँ प्लास्टिकले छोप्नुपर्छ। छोप्दाखेरि चाहिँ सकेसम्म जति नयाँ प्लास्टिकले छोपियो अनि बाफिएर त्यो पछि हामीले त्यो बाफलाई चाहिँ बिस्तारै तल झार्दाखेरि बेर्ना उम्रेको नउम्रेको छर्लङ्ग देख्न सकिन्छ। सकेसम्म बेर्ना छोप्दाखेरि चाहिँ कालो प्लास्टिक चाहिँ प्रयोग गर्दै नगर्नुहोस्। हामी बेर्ना निस्किसके पछाडि कतिपय ठाउँमा माटो बढी भएको खण्डमा चाहिँ हामीले कोट्याएर माटोलाई चाहिँ फाल्न पनि मिल्छ। फालेको माटोमा गिर्खा हुँदैन अनि ढुङ्गा पर्दैन। ढुङ्गा गिर्खा नपर्ने बित्तिकै बेर्ना निस्किन सजिलो हुन्छ। जति नरम माटो भयो त्यति बेर्ना टुसा निस्किने बेलामा त्यति सजिलो हुन्छ के। लगभग लगभग यो प्रक्रिया पनि सकियो। अब हेर्नुहोस्, छोप्दाखेरि चाहिँ पुरै नयाँ प्लास्टिक, जति नयाँ प्लास्टिक हो ल हेर्नुहोस् तपाईँहरूले। अब यो नयाँ प्लास्टिकलाई छोप्दाखेरि चाहिँ भित्रको पोलिथिनहरू छर्लङ्गै देखिन्छ। यसरी भित्रको पोलिथिनलाई छर्लङ्गै देखाएर छोपेपछि अब भोलि पोलिथिनको कन्डिसन के भएको छ, कस्तो भएको छ सबैभन्दा बाहिरबाट देख्न सकिन्छ। यो छोप्दाखेरि चाहिँ सकेसम्म यो जाडो मौसममा चाहिँ भित्र हावा नपस्ने गरी त्यो भोलि भन्दा नि त्यो पोलिथिनहरू आउँछ। यति गरेपछि यसमा चाहिँ न मुसा पस्न सक्छ न हावा पस्न सक्छ। जति हावा नपसिकन ढलिएर बस्न पायो त्यति चाँडो उम्रिन्छ यो बेर्ना। अब मैले योभन्दा अगाडि नै यसरी नै राख्ने गरे हो। पहिला राखेका बेर्नाहरू चाहिँ मेरो लगभग लगभग 95%सम्म सक्सेस भएको छ। अब 100मा 100 चाहिँ म यो भन्ने मान्छेले राखेको नि सक्सेस चाहिँ हुँदैन नै। हाम्रो चाहिँ बिउ फेरि यो बजारतिर पाउने प्याकेटवाला भन्दा नि हामीले चाहिँ यो सेलेक्टेड एकदम राम्रो क्वालिटीको बिउ ल्याउने गरेको छ। हामीले चाहिँ केजीकै 25 देखि 30 हजार रुपियाँ बिउको तिरेको छ। अनि यसरी डाइरेक्ट सनलाइट पर्ने ठाउँमा राखिदिनुपर्छ। फेरि हामीले बेर्ना राख्दाखेरि चाहिँ छेकिने ठाउँमा राख्दाखेरि चाहिँ यो घाम, यसमा घामको तातो पुग्दैन, अनि टेम्परेचर नपुगेपछि उम्रिन ढिला गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले जति चाँडो उमार्नु छ त्यति नै घामको लाइट पर्ने ठाउँमा राखिदिने। अनि पछि पछि अब यसमा चाहिँ बेर्ना उम्रेपछि हामी फेरि यो माथिबाट अब हाम्रो चाहिँ बेर्ना राख्ने काम चाहिँ आजलाई चाहिँ सकियो। यति गरेपछि अब सम्पन्न भयो। अब हामी यो बेर्ना उम्रिसके पछाडि यसको उमार शक्ति कस्तो रहेछ भनेर तपाईँहरूलाई फेरि एकचोटि चाहिँ यही भिडियो मार्फत देखाउनेछौँ।